Alright, hello, namaste and yes, welcome to Limelight. यो accuracy, balance, credibility, ABC News. म हुँ सागर प्रधान। आज पनि लाइमलाइटको साथमा तपाईँको टेलिभिजन स्क्रिनमा हामी आइसकेका छौँ र लाइमलाइटमा सदैव तपाईँहरूलाई हामी विभिन्न सेक्टरका व्यक्तित्वहरूसँग भलाकुसारी गर्दै तपाईँहरूसँग यो आवरमा मनोरञ्जनात्मक एउटा प्याकेज लिएर आउने गर्दछौँ र आज पनि हामी विशेष अतिथिको साथमा तपाईँको टेलिभिजन स्क्रिनमा आइसकेका छौँ। हुन त अहिलेको इन्भाइरोमेन्ट भनेको विश्व नै अहिले फुटबलमय बनेको छ। विश्वकप फुटबल 2018 को यो मोहले सम्पूर्ण विश्वमा रहनु छरेर रहेका सम्पूर्ण व्यक्तिहरूलाई छोइरहेको छ। यसका हावाले नेपालीहरू पनि यहाँबाट अछुतो रहन सकेको छैन। सम्पूर्ण अहिले पनि चलिरहेको गेममा व्यस्त हुनुहुन्छ होला र यो व्यस्त मस्त तपाईँको लाइफमा अलिकति इन्टरटेनिङ कुराकानी गर्नको लागि आज हामीसँग गायक रूपक डोटेलको साथमा हामी उपस्थित भइसकेका छौँ। रूपकजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद सागरजी।
लामो समयपछि भेट भयो फेरि कार्यक्रममा।
अलिकति लामो समय नै भयो जस।
तपाईँ एउटा एल्बमको तयारी गर्दा गर्दै भेट भएको थियो, चौथो एल्बमको तयारी गर्दै हुनुहुन्थ्यो, अहिले पाँचौँ एल्बमको तयारी गर्दा भेट भएको छ हाम्रो।
हजुर हजुर हजुर, सही सही हो।
भनेको वार्षिक रूपमा चाहिँ हाम्रो भेट भएको छ, भनेको वार्षिक रूपमा नै तपाईँको एल्बम निस्केको छ भन्ने पनि कुरो भयो नि।
बिचमा चाहिँ खासमा अब वार्षिक हिसाबले नै एल्बम त आएको छैन होइन, तर यो पाँचौँ चारदेखि यो पाँचौँ एल्बमको यो जुन एउटा चाहिँ अबको रेसियो चाहिँ अलिकति छिटो हुन्छ भन्ने म चाहिँ विश्वास राखेको छु होइन।
अहिलेको ग्याप चाहिँ पाँचौँमा चाहिँ छिटो
अब पाँचौँ एल्बम हो जुन चाहिँ अब बीबी थापा जुन म तिम्रो सहर छोडी टाढो जाँदैछु लगायत अनेकौँ एकदम दिग्गज हुनुहुन्छ, उहाँको सोलो एल्बम गर्ने मौका पाएको छु मैले।
अनि
र मनोज चौलागाईको भनौँ न एरेन्ज प्लस म्युजिक छ जुन चाहिँ अब चाँडै नै आउँदैछ।
भने पछाडि अब एउटा हिम्मत पनि त हो नि रूपकजीको, किनकि नेपाली मार्केटलाई हेरेर अहिलेको अवस्थामा एल्बम दिइराख्नु, किनकि कतिपय ठुला व्यक्तित्वहरू जो सङ्गीतमा हुनुहुन्छ अथवा अहिलेका पुस्ताहरू जो सङ्गीतमा हुनुहुन्छ, तपाईँकै मित्रजनहरू जो सङ्गीतमा हुनुहुन्छ, उहाँहरू एल्बम त के सिङ्गल ट्र्याक ल्याउन पनि डराइराख्नु भएको छ, किनकि अब लगानी हुन्छ त्यहाँबाट इन्कम हुँदैन भन्ने डराइरहेको यो अवस्थामा चाहिँ ब्याक टु ब्याक एल्बम दिनुको पछाडि अथवा त्यसको ब्याकअप केही त होला नि रूपकजीसँग।
पक्कै पनि मलाई के लाग्छ भने जस्तो आफ्नो मेन त आफूले काम गर्ने हो, निरन्तरता होइन, आफूले साधना गर्ने निरन्तरता, अनि त्यसपछि आफ्नो अपडेट पनि देखिनुपर्छ। जस्तो कहिलेकाहीँ एल्बम ग्याप भयो भने हजुरले अघि भएन जस्तै सिङ्गल ट्र्याक थ्रुबाट पनि आफू चाहिँ बजारमा छु भन्ने चाहिँ अब एउटा चाहिँ देखिरहनुपर्छ।
ओहो।
त्यो बिचमा पनि खासमा अब मैले सोलो एल्बम नै गर्ने एउटा चाहिँ त्यो भनौँ न एउटा वे भएको कारणले जस्तो एप्रोच हुँदाखेरि पनि एल्बम गर्ने भनेर त्यसरी नै एउटा चाहिँ भनौँ न एउटा संयोग भन्ने कि के भन्ने होइन, त्यो चाहिँ भइरहेको छ। जस खुसी लाग्छ, एउटा लकी पनि फिल गर्छु, किन भन्दा एल्बम निकाल्न अलिक गाह्रो पनि छ। जुन किसिमले एउटा अब भिडियोसम्मको इन्भेस्ट गर्दाखेरि अलिकति धेरै नै जान्छ र त्यसको रिटर्नको कुनै ग्यारेन्टी छैन।
धेरै नै जान्छ। छैन।
त्यसमा पनि अब एउटा एल्बम गर्नको लागि रेडी हुनुहुन्छ, उहाँहरूले अफर गरिरहनु भएको छ, त्यो चाहिँ एकदम एउटा खुसी पनि लाग्छ। जस मैले जुन किसिमले एउटा म्युजिक फिल्डमा आफूले टाइम बिताएको छु त्यसलाई चाहिँ कदर गरेको जस्तो लाग्छ, एउटा सम्मान जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि, पक्कै पनि। यत्तिका वर्ष सङ्गीतमा हुनुहुन्छ रूपकजी, अब अलिकति रमाइलो कुराकानी गरौँ, अलिकति व्यावसायिक कुराकानी गरौँ, कुनै कुनै व्यक्तिगत कुराहरू पनि जोडिन्छ यसमा।
हजुर
यतिका वर्षदेखि सङ्गीतमा हुनुहुन्छ, चलचित्रमा पनि पार्श्व गायन गरिराख्नु भएको छ, आफ्नै एल्बम पनि दिइराख्नु भएको छ, धेरैभन्दा धेरै सोजहरू गरिराख्नु भएको छ।
हजुर
म तपाईँको फेसबुकमा, सोसियल नेटवर्कमा पनि अपडेट छौँ, हामी साथी पनि छौँ, त्यसमा तपाईँले धेरै सोजको फोटोहरू हालिराख्नु भएको छ, अपडेट भइराख्नु भएको छ, सङ्गीतप्रतिको एउटा लगाव देखिन्छ होइन।
हजुर हजुर हजुर।
अब यो यही जुन तरिकाबाट तपाईँ अगाडि गइराख्नु भएको छ, कति लामो यात्रा हुन्छ अथवा यसको यो धरातल भन्ने हुन्छ नि, एउटा डेस्टिनेसन यो सङ्गीतको चाहिँ कहाँसम्म पुग्छ अहिलेको यो मार्केटलाई हेर्दाखेरि चाहिँ विशेष गरी?
मेन कुरा चाहिँ अब भनौँ न जुन किसिमले अरू व्यवसाय अथवा कुनै टेक्निकल फिल्डमा पुगिन्छ त्यसपछि चाहिँ के हुन्छ भने जस्तो यो ठाउँमा भयो यो पोस्ट हो, अब यो पछि काम भइरहन्छ होइन, यही अनुसारको हुन्छ, एउटा रिटायरमेन्टको लाइफ आउँछ र त्यति बेला चाहिँ अलिकति केही हुन्छ।
हो।
तर हाम्रो रिटायर लाइफ नै हुँदैन जस्तो लाग्छ होइन। जहिले पनि हामी चाहिँ अब नयाँ गीत कसरी दिने होइन, अब अपडेट कसरी गर्ने, किनभने केही अपडेट अलिकति ग्याप हुने बित्तिकै बिर्सिसकेको कन्डिसन हुन्छ। So every day every time होइन, र एभ्री इयर होइन, आफूले जुन एल्बम गर्दै गइन्छ एकदमै अपडेटको जरुरी छ। त्यो भनेको एकदम चुनौती हो। जस्तो कहिले समय आफ्नो फेभरमा हुन्छ कहिले हुँदैन होइन। त्यसमा पनि त्यही लाग्छ मलाई, एउटा आफूले जुन किसिमले एउटा म्युजिकमा चाहिँ जुन एउटा डेडिकेटेड भएर जुन किसिमले लागिरहेको छु, त्यही हिसाबले मैले एउटा सपोर्ट पनि पाइरहेको छु, जुन एउटा म्युजिक भित्रैमा आइसकेपछिको जुन सपोर्ट पाउने त्यो पनि पाइरहेको छु। र खास आफू मात्रै अब एकदमै मेहनत गर्छु भनेर पनि त्यो खास त्यो नहुन सक्छ होइन। र यो सबै कुराले साथ दिनु पनि पर्छ जस्तो लाग्छ, जुन एउटा निरन्तरता होइन त्यसको लागि। र मेरो पनि अब लगभग 13-14 वर्ष भइसक्यो। सो यसमा चाहिँ सबैको हातहरू छ।
पक्कै पनि। अब रिटायर्डको कुरा गर्दाखेरि जबसम्म स्वर रहन्छ, स्वरले साथ दिन्छ, घाँटीले साथ दिन्छ, गाइ नै रहनुहुन्छ। जुन दिन स्वरले साथ दिँदैन अथवा घाँटीले साथ दिँदैन त्यो पछाडि रिटायर्ड लाइफ सङ्गीतमा लाग्नेहरू अथवा जति पनि गायक गायिकाहरूको त त्यही त होला, होइन रूपकजी?
पक्कै पनि हो। जस्तो हामीले सुरुमा गरिन्छ, अब गर्दाखेरि अब एउटा गीत गर्न पाए कस्तो हुन्थ्यो भन्ने हुन्छ। अब एल्बम हुन्छ, एल्बमपछि रहर हुन्छ, एउटा क्लिक नम्बर होइन, त्यसपछि एउटा श्रोता दर्शकले चिन्ने माहौल, र त्यसपछि चाहिँ यो निरन्तरताको लागि अरू क्लिक नम्बरहरू र यो
हो, त्यो प्रश्न एकदमै सही कुरा गर्नुभयो तपाईँले। क्लिक नम्बर तपाईँलाई जरुरत थिएन नि, पहिलो क्लिक नम्बर त तपाईँको दुई दुईवटा क्लिक नम्बर आइसक्यो।
हजुर
सानो माया त्यति राम्रो हिट भयो, त्यस पछाडिका गीतहरू पनि यति राम्रो राम्रो दिनुभयो तपाईँले, जसले यति राम्रो प्रशंसा बटुल्न सफल भयो भनेको नेपाली सङ्गीतको बजारमा त्यति क्लिक लाग्ने गीतहरू तपाईँले दिइसक्नु भएको छ जति अहिलेको पुस्ताले खोजिरहेका छन्।
हजुर, पक्कै पनि।
तैपनि त्यसलाई निरन्तरता दिनको लागि अझै पनि जादुमय त्यो मार्केट बनाउनको लागि कतिवटा क्लिक नम्बर दिनुपर्ने अथवा त्यो मार्केट चाहिँ किन एउटा क्लिक नम्बरले पनि, जस्तो बलिउडमा हलिउडमा हेर्ने हो भने एउटा क्लिकले क्लिक नम्बर दिए पछाडि त्यसले पुस्तौँ पुस्ता त्यो गीतमा नै रहेर मार्केटमा आफ्नो छाप बनाइराख्न सफल भएका हुन्छन्।
हजुर,
नेपालमा किन त्यो मार्केट रहँदैन? वास्तवमा एउटा क्लिक नम्बर 1-2 वर्षको लागि भयो, अजर अमर गीत नजन्मेको हो कि सायद त्यो क्लिकमा पनि?
अलिकति त्यो कुरा चाहिँ मलाई गाह्रै लाग्छ अलिकति, किन भन्दाखेरि मैले जुन सपनी राउन्डदेखि आयो, त्यसपछि लगत्तै चोखो माया लाग्यो यो लाइन मन कसरी, मेरो बोली सुन्दा तिम्रो मन लगायत अन्य अब हरेक त्यति बेला कलेक्सन एल्बमको एक नम्बरमा गीतहरू रहे र मलाई लाग्थ्यो अब मेरो समय यस्तो नै रहन्छ जस्तो लाग्थ्यो। तर समय जहिले पनि त्यो चेन्ज भइरहेको हुन्छ र त्यो तर आफूले दिनुपर्ने कुरा फेरि त्यही नै हुन्छ। जस्तो एउटा चाहिँ भनौँ न श्रोता दर्शकले अब भन्नुहुन्छ मैले एल्बम गरि नै रहेको छु, यो टाइममा एल्बम गरिरहेको छु, तर तपाईँ कहाँ ग्याप भइरहनु भएको छ भन्नुहुन्छ। तर के लाग्छ भन्दा मेन कुरा चाहिँ प्रमोसनहरू कुरा पनि छ। र सिनारियो पहिला के थियो भन्दाखेरि एल्बम सेल्स हुन्थ्यो, कम्पनी जो इन्भेस्ट गर्नुहुन्छ उहाँले एकदम ब्लाइन्ड भएर चाहिँ तपाईँको इन्भेस्ट गर्दाखेरि त्यसको रिटर्न आउँथ्यो होइन, एउटा क्यासेट सेल्सको हिसाबले।
हो।
तर अहिले पनि रिटर्न त आउँछ, तर त्यो हिसाबले जुन एउटा प्रोड्युसरलाई आउनुपर्ने त्यसमा चाहिँ हामीलाई पनि दुःख लाग्छ। एउटा मेनली चाहिँ एउटा सिङ्गरहरूलाई अलिकति राम्रो चाहिँ भएको छ, कन्सर्टहरू बढी भइरहेको छ, तर हामीले चाहिँ के चाहन्छौँ भन्दाखेरि जो इन्भेस्ट गर्नुहुन्छ उहाँहरूलाई चाहिँ रिटर्न आउने माध्यम भयो भने त्यसले चाहिँ एउटा म्युजिक इन्डस्ट्रीलाई नै एउटा राम्रो वेमा लान्छ जस्तो लाग्छ। र त्यो कारणले मैले आफूले चाहिँ आफ्नो कर्म गर्ने हो होइन। र अरू कुरा चाहिँ खासमा अलिकति गाह्रो नै छ, जुन किसिमले आफूले एउटा कन्टिन्यू गरेर एल्बमहरू गर्न आफैले मात्रै इन्भेस्ट गर्न पनि सकिने स्थिति छैन। र एउटा एल्बम गरेर दुईवटा एल्बम गरेर अलिकति तपाईँको त्यसले चाहिँ राम्रो गरेन भने तिनवटा एल्बम गर्ने अलिकति त्यो आफूलाई मुड पनि हुँदैन। र सबै कुराहरू जुरेर मात्रै यो अगाडि दौडान बढ्छ जस्तो लाग्छ मलाई।
हो, त्यो सम्पूर्ण कुरा चाहिँ रूपकजीलाई जुरेको छ भन्ने बुझौँ अहिलेसम्म चाहिँ, किनकि लगातार रूपमा एल्बम दिइराख्नु भएको छ र झन् छलाङ मार्दै हुनुहुन्छ तपाईँ।
केही हदसम्म। हजुर
अफेयरमा नै कुरा भएको थियो, नयाँ नयाँ चलचित्रको गीतहरू जुन चाहिँ अहिलेको पुस्ताले मन पराउने खाले गीतहरूदेखि लिएर पाँचौँ एल्बमको तयारीमा हुनुहुन्छ, जुन चाहिँ लेजेन्डरी व्यक्तित्वहरूसँग तपाईँले सहकार्य गर्दै हुनुहुन्छ भन्ने कुरा पनि भयो।
हजुर
अब अलिकति यो फुटबलको माहौल छ, फुटबलको कुरा गर्नुभन्दा अगाडि म्युजिकल पनि होस्, किनकि सम्पूर्णलाई फुटबल मन नपर्न पनि सक्छ, गीत सङ्गीतको पारखी त हरेक घर घरमा हुन्छन्।
एकदमै हजुर हजुर हजुर
कहाँबाट सुरु गरौँ भन्दाखेरि मेरो बोली सुन्दा एकदमै मन परेको गीत मलाई यो।
पक्कै पनि एउटा त्यो एकदमै राम्रो नम्बर हो त्यो। म एक लाइन सुनाउन चाहन्छु। मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने, म सामु पर्दा तिम्रो शिर झुक्छ भने, तिम्रो सहर छोडी टाढा गइदिन सक्छु म, तिम्रो नजरदेखि पर भइदिन सक्छु म, मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने। Thank you.
Right, अब यो गीत पछाडि तपाईँले अब अन्य गीतहरू पनि जस्तो सानो माया, त्यसपछि चोखो माया लाके हो, यो गीतबाट चौथो एल्बममा तपाईँको प्याटर्न पुरै चेन्ज गर्नुभयो, जुन जनरको गीत गाउनुहुन्थ्यो त्यसमा पुरै चेन्जेस ल्याउनु भयो।
हजुर हजुर हजुर।
त्यसबाट पनि माया चाहिँ पाउनुभयो तपाईँले। रूपक डोटेलले अलिकति रिस्क त लिनुभएको हो नि तपाईँले, आफ्नो प्याटर्नभन्दा बाहिर जाँदाखेरि दर्शकबाट माया नपाइने हो कि भन्ने एक प्रकारको रिस्क त थियो त्यसमा पनि।
अलिकति हजुर हजुर, पक्कै पनि कस्तो थियो भने मेरो जुन नम्बरहरू सुरुमा आयो सेन्टिमेन्टल नम्बरहरू लगातार नै आइथ्यो, 3-4वटा जुन एकदमै मन पराउनु भयो, एकदमै सेन्टिमेन्टल गीत
सेन्टिमेन्टल धेरै नै। मेरो बोली सुन्दा पछाडि अर्कै एउटा गीत पनि निकाल्नु भएको थियो नि तपाईँले, एकदम सेन्टिमेन्टल, यो जुनीमा
चोखो माया लाग्यो यो जुनीमा तिम्रो सिउँदो छुन लेखिएन, यो जति पनि त्यति बेलाको सिनारीमा आएको थियो सबै सेन्टिमेन्टल नै आएको थियो। र तर बजारले के मागिरहेको थियो भन्दाखेरि एउटा चाहिँ स्टेजमा एउटा तताउने होइन, अलिकति स्टेज ओरिएन्टेड भनेर एउटा बजार नै खासमा अहिले मार्केट हेऱ्यो भने सबै डान्सिङ नम्बरमै हुनुहुन्छ जो कमर्सियली लागिरहनु भएको छ।
फास्ट नम्बर। ओहो, अहिले पनि त्यस्तै छ। ओहो,
किनभने त्यो म्युजिक मार्केटले जसरी मागेको छ हामी पनि त्यसरी बढ्नुपर्छ जस्तो लाग्छ।
त्यसरी जानुपर्छ।
र सो त्यसरी नै अब बसन्त सापकोटा सँगको सहकार्यमा बिन्दुवासिनी म्युजिकबाट जुन किसिमले गीत आयो त्यो सबै डान्स बिटकै थियो। र मैले स्टेजमा गएर जस्तो यो गीतहरू चाहिँ एक लाइन सुनाउनुपर्छ र त्यो गीत गाउने गीत भनेको स्टेजमा नाच्ने गीतहरू भनेको मैले जुन नयाँ गीतहरू लेटेस्ट गरिरहेको छु त्यो गीतहरू गाउनुपर्ने स्थिति छ।
ओहो, फेरि रूपकजी स्टेजमा गए पछाडि सानो माया चोखो माया मेरो बोली यो नसुनिकन चाहिँ तपाईँलाई फास्ट गीत गाउने अधिकार त दिँदैन होला दर्शकले, अनुमति पनि दिँदैनन् होला।
तर मैले गाउने चाहिँ गर्छु, तर मेरो बोली सुन्दा त अझ स्लो हुँदो रहेछ होइन। मैले एक दुईवटा ट्राई गरेँ तर सुन्नुहुन्छ एकदम फिल गर्नुहुन्छ, तर त्यो फिल चाहिँ अर्गनाइजरले देख्नुहुन्न कि जबसम्म त्यहाँनिर माहौल अलिकति नाच्या छ त्यो चाहिँ उहाँहरूले सायद अलिकति सेन्टिमेन्टल गाएको पनि रुचाउनुहुन्छ होला, तर चाहिँ अर्गनाइजरले के भनिदिनुहुन्छ भने अलिकति तातेन, अलिकति फाडेन, त्यो कारणले चाहिँ हामी पनि अब त्यो कुराबाट अलिकति पर पर भइयो।
एक्ज्याक्टली, एकदमै राम्रो कुरा गर्नुभयो। अडियन्स ओरिएन्टेड भयो उनीहरू।
खास पछिल्लो समयमा कुरा गर्दाखेरि सेन्टिमेन्टल गायो भने सुन्दैन।
ओहो, यसले गर्दा रूपकजी अब जुन अर्गनाइजरहरूको माग छ अलिकति फास्ट डान्सिङ नम्बरहरू आयो भने अथवा अब डान्स गर्ने हाम्रो नृत्याङ्गनाहरू नृत्यकारहरू पनि कस्तो भल्गारिटी प्रस्तुत गरिराख्नु भएको छ, अथवा मेरो चाहिँ सङ्गीतमा आउँ, यो चाहिँ अब डान्सको कुरा भयो, सङ्गीतमा चाहिँ स्टेज पर्फर्मेन्सलाई ध्यानमा राखेर यस्तै फास्ट नम्बरहरू बन्दै जाने हो भने जुन गीतको एउटा मर्म हुन्छ नि, सेन्टिमेन्टल गीतमा जुन एउटा सबै कुराहरू लुकेको हुन्छ, जुन एउटा भाव लुकेको हुन्छ, त्यस्तो गीत चाहिँ नबन्ने हो कि अथवा त्यस्तो गीतलाई चाहिँ अलिकति सौतेन व्यवहार गरेको जस्तो फिल हुँदैन फेरि?
हजुर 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 हजुर। पक्कै पनि एउटा जुन हामीले नेपालमा जो पनि सङ्गीतमा लागिन्छ अनि हामीले पुरानो सिङ्गरहरूको गीत गाइन्छ, हामीले प्रायः सेन्टिमेन्टल जो अब क्लासिकल सिक्नुहुन्छ अथवा आफ्नो एउटा एउटा जनरा समातेर आउनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो लिजेन्डको चाहिँ सेन्टिमेन्टल गीतहरू गाएर आफ्नो भोकल बनाउनुहुन्छ र उहाँहरूलाई के इच्छा हुन्छ भने एउटा सेन्टिमेन्टल टाइपको मेरो आइदियोस् भन्ने चाहन्छ।
हो हो
तर मार्केटले के दिँदैन भन्दाखेरि तपाईँको त्यो खालको गऱ्यो भने हुँदैन भन्ने किसिमको एउटा चाहिँ यो खासमा यो सत्यता छ कि छैन मलाई पनि थाहा छैन होइन, हामी त्यसमा दौडिरहेको हो कि जस्तो पनि लाग्छ।
हो।
र कमर्सियल्ली सेन्टिमेन्टल हिटै हुँदैन भन्ने पनि होइन, तर चाहिँ बिक्नुपर्छ, एउटा बजारमा आफू रहनुपर्छ भन्ने हिसाबले चाहिँ एउटा फास्ट नम्बरहरूको चाहिँ होडबाजी नै छ अहिले।
अलिकति फास्ट नम्बरलाई के चाहिँ फरक आयो? जस्तो चौथो एल्बमभन्दा अगाडि पनि तपाईँले भयङ्कर प्रोग्राम गर्नै भएको थियो, फास्ट नम्बरहरूको एल्बमै निकाल्नु भयो, त्यस पछाडि केही इन्क्रिज भयो अथवा केही बढी अफर आउने अथवा पहिलाकै रफ्तारमा थियो अथवा अलि रफ्तार लियो, के थियो त्यसमा चाहिँ?
हजुर हजुर हजुर। एउटा चेन्जेस के भयो भने जस्तो मैले आफ्नो नम्बरहरू सुनाउँदाखेरि सेन्टिमेन्टल सुनाउँथेँ र एक दुईवटा मात्रै डान्सिङ नम्बर सुनाउँथेँ र अलिकति फास्ट नम्बर चाहियो होइन, अलिकति स्टेजमा नाच्ने गीतहरू चाहियो भन्ने एउटा एकदमै त्यो एकदमै गुनासो मैले भेटिरहन्थेँ हरेक ठाउँमा।
भने अरूकै गाउनुहुन्थ्यो पहिला चाहिँ?
र त्यसपछि चाहिँ मलाई अहिले चाहिँ के फिल हुन्छ भने जस्तो त्यो नम्बरहरू मसँग पर्याप्त छ, जस्तो हामीले अब 5-7 वटा गाउनुपर्छ नर्मल्ली प्रोग्रामहरूमा, जस्तो आफ्नो अलिकति त्यो सोलो प्रोग्रामहरू बाहेक 5-7 वटा गाउने हो र त्यसमा गाउँदाखेरि लगभग मलाई चाहिँ पुग्ने पुग्ने नम्बरहरू त्यो हुँदाखेरि जस्तो सुरुबाट एउटा सिनारियो क्रिएट गर्दै जाँदाखेरि त्यो पुरा डान्स गरिरहनु भएको हुन्छ र वास्तवमा चाहिँ यो मैले ठिक गरेको छु नै जस्तो चाहिँ लाग्छ।
हो, आफ्नै गीत इनफ छ।
जुन एउटा बजारमा मागेको छ त्यो अनुसार चाहिँ मैले जुन किसिमले गरेँ यो चाहिँ ठिक नै गरेँ जस्तो लाग्छ मलाई।
पक्कै पनि। अब अहिले सबैभन्दा धेरै नाचिरहेको जुन गीतमा चाहिँ तपाईँले धेरै अडियन्सको माया पाउनु भएको छ, धेरै डान्सहरू प्रस्तुत गर्नुहुन्छ हाम्रो अडियन्सले, कुन चाहिँ गीतमा चाहिँ धेरै माया पाइराख्नु भएको छ विशेष गरी डान्सिङ नम्बरमा?
त्यो चाहिँ जस्तो पछिल्लो एल्बम सानोबाट कमर मर्काइ मर्काइ, तर आज म एकदमै बिरामी छु, मैले औषधि पनि खाइरहेको छु है, घाँटीले अलिक साथ दिइरहेको छैन।
हो र, त्यही त अलिकति त्यो कमर मर्का फेरि अलिकति गाह्रो पनि हुन्छ होला तपाईँलाई।
म जस ट्राई गर्छु जुन चाहिँ एकदमै त्यो हाइली एप्रिसिएट भइरहेछ स्टेजमा चाहिँ जुन किसिमले भएको छ, म त्यो हिसाबले एउटा लाइन
सायद यो गीत हामीले पहिलो लाइमलाइटमा फर्स्ट टाइम यहाँ एबिसीबाट भनेरै सुनेको थियौँ होला, त्यतिखेर तपाईँ तयारीमै हुनुहुन्थ्यो एल्बमको।
पक्कै पनि सुने। हजुर हजुर, पक्कै पनि म एक लाइन सुनाउन चाहन्छु।
थोरै थोरै।
कमर मर्काई मर्काई मर्काई, आँखा सन्काई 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 हेरी सानीले, गाजलु आँखा बैसालु भाका, भुतुक्कै पार्ने रहेछ उसको बानीले हेरी सानीले, कमर मर्काई मर्काई मर्काई, आँखा सन्काई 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 हेरी सानीले।
राइट, ल तपाईँको स्वास्थ्यमा समस्या छ त अघि नै पनि
एकदम अलिकति औषधि नै खाइरहेको छु म, किन भन्दाखेरि यो वर्षको एकचोटि मलाई अलिकति त्यो वेदरले पनि होला सायद, हाम्रो वेदर नै अलिक खराब छ त्यो कारण।
यो वेदर पनि त्यस्तै छ फेरि। ओहो, अब अलिकति फुटबलको कुराकानी गरौँ है।
हजुर
अब अफेरमा कुराकानी भएको थियो, अर्जेन्टिनालाई सपोर्ट गर्नुहुन्छ अरे भनेर, आज अहिले पनि गेम भइरहेको छ। अहिले हामी अपडेट छैनौँ फेरि कति गोल भएको छ, एक एकको बराबरीमा थियो। अघि नै हामी यो प्रोग्राम सुरु गर्नुभन्दा अगाडि आइसल्यान्ड र अर्जेन्टिना बिच कति कति वर्ष भयो विशेष गरी अर्जेन्टिनाको सपोर्ट गर्न थाल्नु भएको चाहिँ?
हजुर, जस लिग चरणमै छ होइन। खासमा मलाई याद छ म 94बाट फुटबलबाट अपडेट छु जस्तो लाग्छ, सानो थिएँ।
94मा लगभग तपाईँ र म सँगसँगै फुटबल जान्न सुरु गरेका रहेछौँ।
अनि खासमा त्यो बेलामा चाहिँ म चाहिँ इटालीको सपोर्टमा थिएँ।
सपोर्ट
फाइनलमा इटाली र ब्राजिल थियो होइन, र लास्टमा चाहिँ पेनाल्टीबाट हारेको थियो त्यो अलिकति।
ब्राजिलले जित्यो, ब्राजिल।
र त्यसपछि इटाली इटाली भन्ने भइरहेको थियो। र पछिल्लो समयमा अब जस प्लेयरहरूको पनि एउटा हिसाबले होइन, जुन किसिमले प्लेयरहरूको एउटा हिसाबले चाहिँ त्यो बिस्तारै अर्जेन्टिनाप्रति चाहिँ अलिकति लगाव एउटा छ भनौँ न एउटा। किन भन्दाखेरि हाम्रो नजिकै राष्ट्र पनि छैन, तर हामी चाहिँ एकदम डाइहार्ड भएर चाहिँ सपोर्ट गरिरहन्छौँ। त्यो कारणले चाहिँ आफू एउटाको सपोर्ट चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि अहिले अर्जेन्टिनालाई सपोर्ट गरिराख्नु भएको छ, मतलब दोस्रो रोजाइमा थियो अर्जेन्टिना चाहिँ, इटली फर्स्ट रोजाइमा, इटली यसपालि अब खेल्नै पाएन भनेको छनौटै हुन सकेन।
हजुर, इटली पछाडि घट्दै घट्दै गयो, तर त्यति बेला 94मा जुन एउटा छाप थियो एउटा बाल मस्तिष्कमा भनौँ न एउटा।
त्यो हुन्छ बच्चामा एउटा भए पछाडि है। अब तपाईँको विशेष गरी अर्जेन्टिना बाहेक अरू कुनै पनि देश जस्तै चाहिँ वर्ल्ड कप जित्दै हुन्थ्यो जस्तो कुनै छ?
हिजो पोर्चुगलको गेम पनि मलाई रमाइलो लाग्यो, तर ओभरअल गेममा त अझै इम्प्रुभ गर्नुपर्ने देखिन्छ होइन।
हो,
जस्तो एकजना खेलाडीमा मात्रै केन्द्रित भइरहेछ।
पोर्चुगल चाहिँ हो एक्ज्याक्टली।
पोर्चुगल पनि एउटा मलाई चाहिँ मनपर्ने टिम हो।
ओके, भने पछाडि अर्जेन्टिना र पोर्चुगल छानु मतलब मेसी र रोनाल्डो छाने जस्तो भयो कि जो विश्वकै टप प्लेयर।
खासमा मैले त्यस्तो डिटेलली हेर्न पाइरहेको हुँदैन होइन, तर के भन्दाखेरि हाम्रो बानी के हुन्छ नि, स्टार खेलाडीहरू कता छ त्यतातिर हामी चाहिँ अलिकति ढल्किरहेको हुन्छ जस्तो लाग्छ मलाई।
हो, प्राय प्राय तपाईँको जति पनि देशहरू छन् फुटबलमा सपोर्ट गर्ने, अब आफ्नो कन्ट्री जतिले रिप्रेजेन्ट गरिरहेको छ, त्यहाँ खेलिरहेका छन्, उनीहरू त भइहालेर आफ्नै टिमलाई सपोर्ट गरिहाल्छन्।
हजुर,
तर त्यो बाहेकको 32 राष्ट्र बाहेक जति पनि राष्ट्र छन् उनीहरूले चाहिँ अलिकति चिनेको प्लेयर भएको टिमलाई नै सपोर्ट गरिरहेको हामीले पायौँ।
पक्कै पनि अब म हजुर एकदमै हो।
नेपालमा पनि हेर्नु न अब त्यस्तै छ।
क्रिकेट हेर्दा पनि जस्तो हामीले आइपिएलहरू पनि मजाले हेर्छौँ आजकल होइन।
हो,
अब त्यो कुन कुन टिम खेलेको छ त्यहाँनिर स्टार खेलाडी छन्, त्यसको सपोर्टमा अभियसली गइरहेको हुन्छ र फलो गरिन्छ। किनभने हामी टोटल्ली गेममा एकदम यो वर्ल्ड कप बाहेक अथवा त्यो मेन मेन गेम बाहेक हामी चाहिँ अरू नर्मल गेमहरू हेरिरहेको हुँदैन होइन।
हेर्दैन। हो,
त्यो कारणले चाहिँ यो टाइममा एउटा चाहिँ आफू अपडेट भौँ भन्ने किसिमले मात्रै त्यो गरे जस्तो लाग्छ मलाई।
डेफिनेटली। अब सङ्गीतको कुराकानी गऱ्यौँ, सङ्गीतको व्यावसायिक कुरा पनि गऱ्यौँ हामीले। अब आगामी प्रोजेक्टहरू अब कसरी आउँदै हुनुहुन्छ रूपक डोटेललाई आम दर्शकले, तपाईँको फ्यान फलोवर्सले कसरी देख्न पाउँदै हुनुहुन्छ?
अबको प्रोजेक्टहरू भनेको जस्तो मेरो एल्बम भइहाल्यो, जुन सोलो एल्बम अब अन्तिम चरणमा काम भइरहेको छ, अब भिडियोको तयारी भइरहेको छ।
फिफ्थ एल्बम होइन,
र त्यसबाहेक चाहिँ मेरो आफैले चाहिँ कम्पोजिसन गरेको एउटा गीत पनि छिटै भिडियो हुँदैछ 2-3 दिनमा। यो चाहिँ एकजना हाम्रो दाइ हुनुहुन्छ ईश्वरी बगाले, उहाँको त्यो पनि आउँदैछ।
भनेपछि 1-2 हप्तामा त्यो आउँदैछ युट्युब मार्फत
र प्लस विभिन्न खालको प्रोजेक्टहरू आउँदैछ। र त्यसमा मुभीहरूको पनि म अलिकति आशावादी छु, योचोटि अलिकति मुभीहरूमा पनि राम्रो राम्रो गीतहरू आउँदैछ।
गर्दै।
सो जे होस् एउटा भनौँ न गीतहरू एकदमै बनिरहेको छ र त्यो रिलिज भएर त्यसको चाहिँ एकदम ब्याक टु ब्याक छ।
ब्याक टु ब्याक आउने तर्खरमा छ। जस्ट रूपक डोटेल भनेर युट्युबमा अथवा रेडियोमा कहीँ पनि तपाईँले रूपक डोटेल सर्च गर्नुभयो भने चाहिँ तपाईँको एकदम लेटेस्ट नयाँ नयाँ गीतहरू, फ्रेस फ्रेस गीतहरू चाहिँ उहाँहरूले हेर्न पाउनुहुन्छ, सुन्न पाउनुहुन्छ।
तर हजुर यो चरणको भनौँ न यो टाइममा रेकर्डिङ भएकोमा म एल्बमबाट पनि एकदम आशावादी छु। एल्बम पनि अलिकति हामीले अघिल्लोचोटि चाहिँ अलिकति कमर्सियल भनेर एकदमै फास्ट बिट गरियो होइन, योचोटि फास्ट पनि छ स्लो पनि छ, दुवैको अलिकति आज अलिकति म सुनाउनु त सुनाउँछु, तर
सुनाउँ भन्यो भने तपाईँको अलिकति स्वास्थ्यले साथ दिएको छैन। अर्को एपिसोडमा एउटा एउटा सुनाउनु त थोरै।
जस्तो अलिकति फन्नी फन्नी टाइपको एउटा चाहिँ बीबी थापा दाइले लेख्नुभएको मनोज झलकेको लभ गुरु भन्ने छ। यो लभ गुरु कुनै टाइममा एकदम पपुलर वर्ड हो यो होइन, र गीतमा अलिकति प्रयोग भएको छैन, यसमा चाहिँ प्रयोग गर्ने प्रयास भएको छ।
फिफ्थ एल्बममा आउँदै गीत होइन,
हजुरलाई सुम्पे दिल सुम्पे हजुरलाई, हजुरलाई लभ गुरु थापेर दक्षिणामा आफ्नै दिल राखेर, सुम्पे हजुरलाई दिल सुम्पे हजुरलाई, सुम्पे हजुरलाई दिल सुम्पे हजुरलाई, सुम्पे हजुरलाई दिल सुम्पे हजुरलाई, सुम्पे हजुरलाई दिल सुम्पे हजुरलाई।
ल ठिक छ, एकदमै राम्रो गीत आउँदो रहेछ। यो पनि फर्स्ट टाइम होला टेलिभिजनबाट।
फर्स्ट टाइम टेलिभिजनमा।
ल बडो बडो मजा आउँछ रूपकजीसँगको।
यो गीतको पनि भिडियो छिटो नै हुँदैछ, हाम्रो मिटिङ पनि बसिसकेको छ। अब यो एल्बमबाट चाहिँ पहिलो भिडियो चाहिँ यसकै आउँदैछ।
राइट, सो हामी एन्डमा आइसकेका छौँ। जाँदा जाँदा सम्पूर्ण दर्शकलाई, तपाईँको फ्यानलाई के भन्न चाहनुहुन्छ रूपकजी?
जस अब भनौँ न, अब जुन एउटा निरन्तरता छ म्युजिक फिल्डमा, जुन नेपाल ताराबाट इन्ट्री भयो र अहिलेसम्म 13-14 वर्ष भइसकेको छ र विभिन्न एल्बमहरू आइरहेछ र विभिन्न गीतहरू पनि मन पराउनु भएको छ र बेला बेला झकझकाउनुहुन्छ। मलाई के खुसी लाग्छ भन्दाखेरि माया मारिसक्नु भयो कि जस्तो लाग्छ, कहिले काहीँ डर लाग्छ होइन, र तपाईँको गीतहरू कहिले आउँछ भनेर जुन किसिमले एउटा चाहिँ मैले ह्युज रेस्पोन्स पाइरहेको हुन्छु र बेला बेलामा गीतहरू पनि अपडेट गरिरहेको हुन्छु। र मैले के भन्न चाहन्छु भने यो 2-3 वर्षको ग्यापमा चाहिँ अलिकति आफूले अझै भनौँ न एउटा जुन किसिमले चाहथेँ त्यो किसिमको नआएको कि जस्तो पनि फिल भइरहेको थियो र पछिल्लो एल्बमबाट अलिकति राम्रो पनि भयो। र योचोटि चाहिँ म एकदमै आशावादी छु म्युजिक आफूले जुन किसिमले गीतहरू आउँदैछ र तपाईँहरूले चाहिँ अब त्यही हो प्रतीक्षा गरिदिनु भएको छ र अब ब्याक टु ब्याक जुन रिलिज हुँदैछ प्रतीक्षा गर्नुभएको छ, त्यसलाई चाहिँ तपाईँहरूको प्रतिक्रियाहरू ह्युज प्रतिक्रियाहरू चाहिन्छ, त्यही नै भन्छु।
फिफ्थ एल्बममा
र मेरो आफ्नो साइडबाट चाहिँ म्युजिकमा चाहिँ मेरो कसरी अब कुन खालको गीत होइन अलिक फरक फरक गर्ने कोसिस गरिरहेको छु। जस्तो बजारमा यो चल्यो भन्दैमा त्यही खालको गीतको पछाडि नदौडे नि भएको छु म चाहिँ अहिले, किन भन्दाखेरि त्यसैको पछाडि पछाडि भागिरहेको हुन्छ। जस्तो कम्पोजरहरू पनि यो चलिरहेछ र अर्को खालको चाहिँ चल्यो भने फेरि त्यता दौडिनु भन्दा नि आफ्नो टाइपको गीत के हो भनेर आफूले पनि मन पराएको गीतहरू सायद त्यो मिट हुन सक्यो भने आफ्नो हातमा चाहिँ केही चिजहरू आउँछ जस्तो लाग्छ।
त्यसले त्यसो गर्दा आफ्नो मौलिकता हराउँछ फेरि। ओहो, exactly exactly. Alright
त्यही दौडान्छ र जस फलो गरिरहनु भएको छ, माया गर्नुभएको छ, निरन्तरता दिनु होला भन्न चाहन्छु। Thank you.
alright, thank you so much रूपकजी, तपाईँ पनि निरन्तरता दिनु होला यहाँ आउने कार्यक्रमलाई पनि र सङ्गीतलाई पनि। Thank you so much Rupakji.
Thank you so much Sagarji. फेरि पनि एउटा राम्रो गफ गर्ने वातावरण भयो होइन, सम्पूर्ण इन्टायर टिम लाइमलाइट एबिसी सम्पूर्णलाई thank you so much.
Thank you so much. Rupak Dotel हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ सङ्गीतको विषयमा। निकै राम्रो कुराहरू उठाउनु भयो उहाँले। आफ्नो बजारले माग्यो भन्दैमा अथवा चलेको छ भन्दैमा आफ्नो मौलिकता, आफ्नो जुन जनरको जुन आफ्नो तरिकाबाट अगाडि बढ्नुहुन्छ त्यसलाई चाहिँ नधकिलियोस् अथवा आफ्नो जुन जनर हुन्छ त्यसलाई चाहिँ समाति राख्नुहोस् भन्ने कुरा उहाँले गर्नुभयो। वर्ल्ड कप हेर्नुहोला, इन्जोय गर्नुहोला, सङ्गीतलाई पनि साथ दिँदै गर्नुहोला भन्दै कार्यक्रमबाट बिदा लिन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।